बाँचिन्जेल तेरो मेरो भन बाजो जुदो है, के रहेछ त लानु है के।
हामी चाहिँ मतवाली भएपछि यतिको चाहिँ चलि नै हाल्छ होइन, होइन साथी? यतिको चाहिँ
उयो भयो, उमेर भयो, अब बेला पनि भएको हो भनेर चित्त बुझाउन सकिन्छ होइन साथी।
यही मासु खानु चाहिँ म आएको के साथीहरू।
सेवारो, welcome back to my new भिडियोमा साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो डेली रुटिन एन्ड मेरो लाइफ स्टाइल भ्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ साथीहरू। र आज चाहिँ के हो भन्दाखेरि आज चाहिँ चैते दसैँ हो साथीहरू। कतिजनाले चाहिँ चैते दसैँ मनाउँदै हुनुहुन्छ र कतिजनाहरूकोमा चाहिँ भैँसी सुँगुर काटे कि काटेन त हजुरहरूकोमा? हाम्रोमा चाहिँ अलरेडी सुँगुर भैँसी काटिसकेको छ साथीहरू। र पहिले पहिले चाहिँ साथीहरू चैतमा चाहिँ दसैँ मनाउँथ्यो अरे क्या। पहिले पहिले हाम्रो आमाहरूले भन्नुभएको चैतमा चाहिँ दसैँ मनाउँथ्यो अरे। अनि चैतमा चाहिँ एकदमै मान्छेलाई एकदमै होइन डायरिया होइन एकदमै बिमारी डायरिया छेरपाटेहरू चलेर चाहिँ अनि त्यहाँदेखिबाट चाहिँ यो दसैँ चाहिँ सारेको अरे क्या। धेरै मान्छेहरू पनि मऱ्यो अरे, धेरै धेरै मान्छेहरू मऱ्यो अरे साथीहरू। अनि त्यहाँबाट चाहिँ यो दसैँ सारेर असोजमा पारेको अरे क्या साथीहरू। अनि त्यही भनेर आज चाहिँ त्यो पनि मनाउँछ कति प्रायले चाहिँ अब होइन। अनि त्यही भएर अलरेडी साथीहरू मलाई चाहिँ मेरो साथीले इन्भाइट गरेको छ साथीहरू, इन्भाइट गरेको छ आज चाहिँ। त्यो पनि मलाई यति एक्साइटेड छु साथी, म चाहिँ मेरो साथीले इन्भाइट गरेको छ, म यति एक्साइटेड छु साथीहरू के भन्नु र है। अनि मैले चाहिँ आज चाहिँ घरमा चाहिँ ल्याएको छुइनँ, बेलुका चाहिँ ल्याउनुहुन्छ होला बुढाले मासुहरू, अनि म चाहिँ पकाउँछु ओर्छु। अनि फेरि मेरो साथीको घरमा जान्छु साथीहरू। यति मायाले यति उयोले सम्झेर बोलाएको ठाउँमा त म त जसरी गरेर जे गरेर भए पनि म जाने नै छु साथीहरू, किनभने मान्छेले बोलाएको ठाउँमा जानु भनेको सबैभन्दा ठुलो कुरा हो साथीहरू। अनि अब चाहिँ म घरमा कामहरू पनि गरिसकेँ, सबै कामहरू गरेँ। अब पसल जान्छु, एकछिन बस्छु, मेरो छोरालाई रेस्ट गर्नु पठाउँछु घरमा। रेस्ट त के गर्छ त्यसले पनि हल्का फुल्का कामहरू चाहिँ गरि नै हाल्छ साथीहरू। अनि म चाहिँ एकछिनमा चाहिँ भरे भरे बेलुकातिर जान्छु म चाहिँ। अनि अब चाहिँ मेरो घरमा खासै काम पनि केही छैन, घरमा पोचा सोचा पनि लगाइहालेँ, लुगा पनि राति धोएँ, अघि बिहान पनि लुगा धोएँ, अब भरे बेलुका पनि एकछिन लुगा धुन्छु साथीहरू। ल साथीहरू हेर्दै गर्नु होला कि वाचिङ साथीहरू एकदमै धेरै। अनि तपाईँहरू लाइक कमेन्ट गर्नु चाहिँ बिर्सिनु हुँदो रहेछ साथीहरू। के भयो तपाईँहरू यति अल्छी किन हुँदै हुनुहुन्छ, लाइक कमेन्ट गर्नु बिर्सिरहनु हुँदैछ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु। र आज चाहिँ मैले अगाडि नै भने र एकदम ट्यालेन्ट बन्नु होला साथीहरू, अनि एकदमै फर्स्ट फर्स्ट कमेन्टहरू गर्नु होला है। ल साथीहरू बल्ल बल्ल अब घर फर्किँदै गरेको, आज चाहिँ उज्यालोमै घर फर्किँदैछु साथीहरू। अनि एकछिन पसल जानु पर्यो। म चाहिँ पसलमा आएको छु साथीहरू, काकीहरूको पसलमा, चटपटे पसल। मोटो भाइ छ कि मेरो देवर हो नि, पातला भइसक्यो, लजाउँछ क्या, सानो थियो अहिले ठुलो भइसक्यो। ल साथीहरू फाइनली अब त घर आउँदैछु म चाहिँ होइन। अब चाहिँ लुगाहरू धुनु छ अलिकति मेरो चाहिँ आज चाहिँ। अनि मेरो फुलहरू पनि सबै सुकिसकेको छ, घरमा चाहिँ पानी हाल्नु नपाएर आज चाहिँ पानी पनि हाल्नु पऱ्यो फुलमा अलिकति है। मेरो फुलहरू सबै सुकिसकेको छ साथीहरू, हेर्नु न यहाँ। अब यहाँ पानीहरू हाल्नुपर्ने यार, आफू बसेन भने घरको अवस्था हुँदैन गाइज। यो पनि यस्तो राम्रो भएको छ गाइज है। अनि अस्ति मैले उता पैसा कलेक्सन गर्नु जाँदाखेरि लिएको फुल हो यो, दामी छ यो पनि हेर्नु साथीहरू। अब चाहिँ सर्छ है। मेरो बुढाले स्कुटी पनि यहीँ राखेर जानुभएछ। अनि यहाँ पनि यस्तो छ फुलहरू। अब त्यो सबै उयो गर्नु पर्यो। ल फाइनल साथीहरू अब चाहिँ लुगाहरू सबै उठाउँछु, सुकिसकेको छ। यहाँतिर चाहिँ लुगाहरू पनि छ, हेर्नु सक्नुहुनेछ होइन। यहाँ चाहिँ अस्ति सुकाएको थिएँ मैले सबै लुगाहरू पनि है। अब चाहिँ उठाइहाल्छु यिनीहरू। अनि साथीहरू अब चाहिँ खाना पनि पकाइहाल्नु पर्यो, किनभने फेरि मेरो साथीको घर जानु ढिलो हुन्छ। अनि लुगा चाहिँ अहिले एकछिनमा धुन्छु, खाना सब्जी बनाउँछु, अनि चाहिँ लुगाहरू धुन्छु साथीहरू, फेरि ढिलो हुन्छ नि त जानुलाई। अनि खाना सब्जी पकाउँछु साथीहरू, अनि लुगाहरू पनि उठाउँछु। हेर्दै गर्नु होला कि वाचिङ साथीहरू। यस्तो दामी भएको छ नि त बाहिर हाम्रो नजारा यस्तो दामी छ। अनि यो चाहिँ टिन अस्ति लगाइदिइसकेको छ हाम्रो घरमा चाहिँ, तर यताबाट चाहिँ साथीहरू पानी झर्दो रहेछ क्या। अनि मैले फेरि त्यो भाइलाई भनेको, त्यो भाइले लगाइदिन्छु भन्दै थियो, हेर्नु सबै पानी झर्छ क्या यहाँबाट। अन्त दिनदिनै हाम्रो चाहिँ लिचीको बोट पनि यत्रो ठुलो भइसकेको छ साथीहरू। यहाँ पनि लिचीको बोट कत्रो भइसकेको छ हेर्नु, लिचीको अरे थुक्का धुपीको बोट हौ साथीहरू, धुपीको। अनि अगाडि चाहिँ हाम्रो यस्तो बाँसहरू सबै सुकिसकेको छ। ल साथीहरू अब चाहिँ म खाना सब्जीहरू पकाइहाल्छु है, कि वाचिङ है साथीहरू। फाइनली अब चाहिँ सबै घरको खाना सब्जी पनि पकाइसकेको छु, अनि आमालाई पनि खानाहरू दिइसकेको छु। अब चाहिँ मेरो साथीको घर जानुपर्ने हुन्छ, हेर्दै गर्नुहोला अनि बाटोमा भेट्नुपर्छ है।
ल साथीहरू, फाइनली अब चाहिँ जाँदैछु है, म एक्लै छु यो ग्राउन्डमा चाहिँ। को रहेछ? म चाहिँ अब मेरो साथीको घर आइसकेको छु चैते दसैँ खानलाई। मेरो साथीले मासु खुवाएर खुवाएर म चाहिँ अघिबाट खाइरहेको छु साथीहरू, तर भने अब चाहिँ म खानु लाग्दैछु होइन।
ए खाँदै खाँदैन म चाहिँ ओइ दिपा, म चाहिँ
ऊ चाहिँ खाएको खाइछ अरे, डाइटिङ गरेको अरे, दुईवटा रोटी मात्रै खान्छु म चाहिँ दिदी भन्दै थियो। तर आज चाहिँ मासु भनेपछि त तिन नेत्र मान्छेको बोलिहाल्छ होइन। अनि बिहानदेखिबाट त मासु खाएको खाइ खाएको खाइछु भन्दैछ। अनि मासु नहुँदा चाहिँ डाइटिङ, मासु हुँदा चाहिँ नो डाइटिङ क्या, यस्तो यस्तो मान्छेहरू छन् होइन। अनि यहाँ हेर्नुहोस् त साथीहरू, यस्तो स्पेसल मासु बनाएको छ। यही मासु खानु चाहिँ म आएको क्या साथीहरू, यही मासु खानु चाहिँ म आएको साथीहरू।
ओइ दिपा, तपाईँ नखानु पो।
हल्का यहाँ हल्का है साथीहरू, हामी चाहिँ मतवाली भएपछि यतिको चाहिँ चलि नै हाल्छ होइन, होइन साथी, यतिको चाहिँ चलिहाल्छ। हामी चाहिँ त्यस्तो एडिक्ट चाहिँ एडिक्ट के भन्छ हौ, एडिक्ट
हो।
एडिक्ट चाहिँ भएको छैनौँ। अब यस्तो मेरो घरमा आउँदा उसले खान्छ, म उसको घरमा आउँदा खान्छु, थोरै मोरै। हामी त्यस्तो खालको होटेल।
ओइ दिपा, छिटो लिनु न, यहाँ प्याज काट्ने अझै खाने म त एक प्याज काट्ने।
आऊ न हौ, तिमी चाहिँ के साह्रो हौ, छिटो आऊ न साथीहरू। अनि अब चाहिँ म खानु लाग्दैछु है। भात पनि पकाएर आएछ उसले, आइटम आइटमको पकाएको छ, तर म चाहिँ नखाने भनेको, मासु मात्रै खान्छु भनेर म चाहिँ मासु मात्रै खानु जाँदैछु साथीहरू। तपाईँहरू पनि चैते दसैँ मनाउँदै हुनुहुन्छ भने मजाले मनाउनु होला, मरिन्छ कि बाँचिन्छ है। उसले चाहिँ एकदम स्पेसल बनाउँछ।
ओइ दिपा, छिटो खानु न तपाईँ
खाँदैछु न, सक्नु अरे लिएर आउन,
के गरिरहेको
लिएर आउन छिटो,
म त यहाँ मासु लिएर आउँछु
मासु लिएर आउँदैछ अरे।
एक बोटो
म त छाला खाँदिनँ थिएँ साथीहरू, आज चाहिँ छाला पनि खाँदैछु है।
माछा छाला दिएर सुक्याएर चाहिँ क्रस लाग्यो।
होइन हौ, सुँगुरको मासुको छाला हुन्छ नि, त्यस्तो चाहिँ म खाँदिनँ क्या, प्रायः फ्याँक्छु कि।
ए मलाई के
अनि यहाँ चाहिँ मलाई मिठो लागेर खाँदैछु।
अर्काले त
त्यो आफूले घरमा बनाएर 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 दिक्क भएको क्या। शेष आउन हौ।
दियो एक बोटको मासु थियो।
यहाँ फेरि साथीहरू मन पर्दैन होला यस्तो। ए हाम्रो पार्टी हुँदैछ है साथीहरू।
ए कस्तो बिहानदेखि खाएको दाँतै दुख्छ। सानो कहाँ गएछ?
यहाँ चाहिँ ऊ छ, ऊ चाहिँ अलिक भिडियोमा आउनु लजाउँछिन् कि, मैले अलिक बानी पार्दैछु उसलाई चाहिँ। मेरो साथी आयो भन न हाउ कोही कोही बेला त हेर न, त्यस्तो निद्रा लाग्दो खालको चाहिँ हाई नभन यार, मान्छे पनि सुत्छ यार तिम्रो हाई भनेको सुन्यो।
भनेको म यहाँ खान्छु बिहानदेखि।
साथीहरू भिडियो चाहिँ एकदमै मजा मजाको बनाउँछन्। टिकटकमा फलो गर्नु होला, रेखा लिम्बू छ सबैजनाले साथीहरू।
हेर न हेर न,
यहीँ अघि भर्खर एक बटुवा खाएको साथीहरू।
नगर्नु
यो के हो के हो?
नगर्नु न, जे जे भए पनि भयो नि, मासु नै हो क्या।
उसलाई लाज लाग्छ क्या साथीहरू। ल साथीहरू अब चाहिँ खाइहरू भेट्नुपर्छ, कसले फोटो पनि खिचिदिने मान्छे छैन बिचरा, समय भए त कति मजाले खिचिदिन्थ्यो नि। ल साथीहरू अब चाहिँ खाएर भेटौँ है। यहाँ चाहिँ यसरी छ है। चाहिँ नेक्स्ट डे होइन, अब हिजो त म साथीको घर गएको थिएँ, अनि त्यहाँ मलाई चाहिँ चैते दसैँ खानुलाई बोलाएको थियो साथीहरू। अनि ठ्याक्कै हामी चाहिँ खाना उयोहरू पनि खाइसक्यौँ होइन। अनि खाइसकेर अनि ठिक्कै घर आउनु पर्यो भनेर म चाहिँ बसिरहेको थिएँ। अनि मेरै साथीको छोराहरूले त उहाँ त मान्छे यस्तो यस्तो भइसकेको छ, खसिसकेको छ, तपाईँहरू नजाने भनेर साथीहरू हामी त हिजो आत्तिँदै आत्तिँदै साथीहरू मेरो साथीको घरमा गएर त्यो पनि कुराहरू थाहा पाएँ होइन। अनि हामी त आत्तिएर आत्तिएर अनि घर आएर अनि फेरि उता हेर्नु गएको दाजुलाई होइन। बिचरा मान्छेको जीवन होइन, अब बुढापाका मर्दा त अब उयो भयो, उमेर भयो, अब बेला पनि भएको हो भनेर चित्त बुझाउन सकिन्छ होइन साथीहरू। भर्खरै 35-36 वर्षको उमेरमा लाउँ लाउँ खाउँ खाउँ होइन, केही गर्छु म जीवनमा, घर बनाउँछु भनेर आएको बिचरा विदेशबाट हेर्नु त मान्छेको जीवनको होइन, बाँचिन्जेल तेरो मेरो भन बाजो जुदो है, के रहेछ त लानु है, केही लानुभयो दाजुले, केही लानु भएन हेर्नु त। अनि त्यही हो साथीहरू, एकदमै दुःख लागेको छ, एकदमै म त भावुक पनि भएँ साथीहरू। एकदमै मलाई चाहिँ कस्तो हुन्छ कि साथीहरू, अनि मान्छेहरूको त्यस्तो देख्दाखेरि कस्तो नराम्रो लाग्छ, आफूले पनि त्यो सबहरू भोगेको छु, अनि त्यो देख्दा अझै कस्तो हुन्छ कि साथीहरू, त्यो नसोचेको क्या। मेरो साथीको घरमा गएँ म, मलाई बोलाए, हामी कति मजाले खाइरहेको थियौँ, अचानक त्यस्तो सुन्दाखेरि त हामी त आएर आत्तिँदै आत्तिँदै फेरि टेम्पूमा उयो गरेर सबैजना गुरुहरू सबैजना हामी गाउँकोहरू सबैजना गयौँ साथीहरू। 8 बजेर खोइ कति मिनटमा चाहिँ उहाँले यो संसार छोडेर गइसक्नु भइसकेको छ। दाजुको वैकुण्ठमा बास होस् होइन। उहाँले बुढीले पनि कति गरेको, उसको फ्यामिलीहरूले दिदीहरूले पनि धेरै गर्नुभयो, तर सक्नु भएन होइन साथीहरू। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी एकछिन हेर्नु जानु पर्यो, अनि बुढालाई मलामी पठाउनु पर्यो, मलामी जानु पठाउनु पर्यो होइन। अनि म चाहिँ हेरेर एकछिन आउनु पर्यो साथीहरू।
ल अब यस्तै हो साथीहरू, जीवनमा केही छैन, त्यही भएर बाज्दै जुत्दै भए पनि बोलिहाल्नु पर्दो रहेछ साथीभाइहरूसँग है। बाजेर रिस डाहा गरेर केही रहेन रहेछ साथीहरू, केही रहेन रहेछ जस्तो लाग्छ क्या मलाई। हेर्दै गर्नु होला है साथीहरू। ल म चाहिँ अब मेरो आँसुहरू पनि झर्नु बन्द भइसक्यो साथीहरू, सबै झरिसकेको छ आमा खस्दाखेरि नि। त्यही हो साथीहरू, हेर्दै गर्नु। साथीहरू अब चाहिँ म चाहिँ उहाँ गएर पनि आएँ दिदीहरूकोमा होइन। त्यहाँको माहौल चाहिँ एकदमै नराम्रो, सबै रोइ कराई गरी सबैजना होइन, सबैजना रुने मात्रै छ, नरुने कोही छैन साथीहरू। एकदमै गाह्रो भयो साथीहरू, एकदमै गाह्रो भयो। मैले त भिडियो क्लिपहरू केही पनि लिइनँ, किनभने सकिनँ कसैको भिडियो पनि लिनुलाई। एकदमै साथीहरू यो चाहिँ नहुने क्या, यो यस्तो दिन आउँछ दशा दिन दशा भन्ने मान्छेलाई थाहा नै हुँदैन क्या। यतिको उमेरमा हौ भगवान्ले पनि जन्म दिइसकेपछि त कमसेकम अलिक वर्ष, अलिक 60-70 वर्ष, 50 वर्ष पुगोस् न यार, फ्यामिलीसँग बस्नु पाऊँ न यार होइन। अब 37 37 वर्ष मात्रै पुग्दै गरेको बिचरा दाजु कस्तो लाग्छ क्या। तर हामी पनि सबैजना त्यही हो साथीहरू होइन, हामी पनि अजम्बरी खाएको त होइन, हामी पनि जान्छौँ होइन। तर सबैजना ढिलो छिटो ढिलो छिटो अगाडि पछाडि गर्दै जाने हो नि त होइन। तर भने पनि यति चाँडै त नलैजाओस् जस्तो लाग्छ भगवान्ले। कमसेकम 60 वर्षसम्म त आफ्नो फ्यामिलीसँग जिउनु दिनुपर्ने क्या भगवान्ले पनि। तर हामीले सोचे जस्तो कहाँ हुन्छ होइन गाइज। त्यस्तै हो साथीहरू। अनि आज चाहिँ म ब्लग अब बनाउनु सक्दिनँ साथीहरू, आजको ब्लग पनि म यहीँ एन्ड गर्न जाँदैछु। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला अनि एकदम धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू। अब हामीले दाजुलाई कति धेरै कोसिस गऱ्यौँ, कति गऱ्यौँ, तर पनि भएन, बाँच्नु भएन। उहाँको यति नै थियो रहेछ होइन संसारमा, यो संसारमा उहाँको यति नै आयु थियो रहेछ साथीहरू। त्यही भन्दै आजको ब्लग चाहिँ म यहीँ छिटै एन्ड गर्न जाँदैछु साथीहरू। ल ठिकै छ नि त, अब के गर्नु होइन, मान्छे सबै मरेर जानै पर्ने हो एक दिन न एक दिन। हामी यहाँ सबै थाहै होइन, अस्थायी नै हो। भोलि के हुन्छ कसो हुन्छ थाहा हुँदैन, फलाना मर ढिस्काना मर भन्छौँ, हाम्रै दिनहरू आइसकेको हुन्छ, कसैलाई थाहा हुँदैन साथीहरू। ल साथीहरू बाई बाई, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु है।